लेख्ने नेपालकै नारी, हाम्रै चेली, मेरो त नाताले भान्जी पनि हुनुहुन्छ। यति विद्वान मान्छेलाई आज हामी प्रमुख अतिथिको रूपमा निम्ताएका छौँ, सरश्रद्धेय प्रमुख अतिथिज्यू। र यसै गरी राप्ती साहित्य परिषद केन्द्रका अध्यक्ष डाक्टर टिकाराम उदासीज्यू, डाक्टर कृष्णराज विशीज्यू, राप्ती साहित्य परिषद दाङ शाखाका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण मेरा अग्रजहरू सबैप्रति म अन्तस्करणदेखि हार्दिक नमन, स्वागत, अभिवादन टक्राउँछु। प्रत्येक वर्ष असारको 29 गते हामीले एउटा साहित्य क्षेत्रमा असाध्यै ठुलो योगदान पुर्याएका नेपालकै चर्चित आदिकवि भनेर आजको हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएकोमा सबैप्रति हार्दिक हार्दिक स्वागत टक्राउँदै, कविता वाचनको कुरो पनि भएकोले फेरि म अर्को पटक उठ्नुभन्दा मौका यसै बेला स्वागत मन्तव्यमा स्वागत टक्राउँदै मेरो सानो दुई लाइन कविता छ, यसलाई पनि मैले वाचन गरेर गएपछि फेरि अर्को पटक उभिन नपरोस् भन्ने मनसाय पनि हो। कविता हो यो गद्य कविताले भाव दिए हो, भाव दिन सकेको छ कि छैन मूल्याङ्कन हजुरहरूबाट हुने नै छ। मैले पढ्ने अनुमति चाहेँ। आदिकवि भानुभक्त जन्म्यो चुदी रम्घा तनहुँ जिल्ला पश्चिम नेपालमा, हुर्क्यो सुसभ्य सांस्कारिक आचार्य ब्राह्मण कुलमा। 29 गते असाढ महिना 1871 साल नेपाल जस्तो पुण्यभूमिमा जन्मने हृदय रहेछ विशाल। माता हुन् धर्मावती, पूज्य पिता धनञ्जय आचार्य, कुलवंशभित्रै विद्वान थिए पितामह श्रीकृष्ण आचार्य। घरमै प्राप्त गर्यो प्रारम्भिक शिक्षा दीक्षा पितामहबाट, थप अध्ययन गर्यो हिन्दूहरूको तीर्थस्थल काशीबाट। इनार खनाई कैयन नाम राख्ने घाँसी थिए बसन्त पन्त, पहिलो भेटमै दिए घाँसीलाई प्रतिबुद्धि विद्वान बन्ने दृष्टान्त। संस्कृत भाषाको रामायण नेपाली भाषामा अनुवाद गर्दै विभिन्न छन्द छन्दमा जनजनलाई रसास्वादन गराउँदै सधैँ अघि बढ्दै गयो नेपाली जनको मुटुको ढुकढुकी बन्दै। लोकलयमा अक्षर चिनाउन नेपाली भाषा एकीकरण गर्दै रचना गर्यो रामायण, प्रश्नोत्तर, वधु शिक्षा, रामगीता, अमर बनायो भक्तमाला, बिन्तीपत्र, कीर्तिजनका पिता, नेपाली साहित्यका पहिलो भाषिक शिल्पकार भानुभक्त। यो मन्त्र दियो नेपालीलाई स्वाभिमानी बनाउँदै देशभक्त। आदिकवि पदवी प्रदान गरी राष्ट्रिय विभूति घोषणा गर्दै गर्यो राष्ट्रले मान सम्मान, हुलाक टिकटमा फोटो टाँस्दै। मधुसूदन, भानुसदन, भानु समाज, भानु पाठशाला नामाकरण यत्रतत्र समदूरी राख्दै जातीय, भाषिक, साहित्यिक, सांस्कृतिक क्षेत्र तिम्रो भक्तित्व, मातृत्व, भातृत्व, समभावको व्यक्तित्व फैलियो सिक्किम, दार्जिलिङ, भुटान हुँदै बर्मासम्म कृतित्व। नेपाली भाषा संरक्षण सम्वर्धन गर्न जनजनको जिब्रोमा विश्व मञ्चमा अङ्ग्रेजी साम्राज्यवादलाई उचित पाठ सिकाउँदै उदायो नेपाल र स्वाभिमानी नेपालीको शिर उच्चा गराउन अस्तायो असोज 6 1925 साल अमर बनाउन। यो मैले सानो दुई लाइन कविता यहाँहरू समक्ष राखेँ। आजको यो कार्यक्रम भनेको मैले हिजो बेलुका हाम्रो आजका व्यक्तित्व कृतित्व प्रकाश पार्ने डाक्टर साहब हुनुहुन्छ कृष्णराज डीसी, उहाँको रेडियोबाट सुने बेलुका मैले दुई लाइन त्यो राख्ने अनुमति चाहेँ। रेडियोबाट हिजो बेलुका पनि आजका कुरामा केही सुनेको थिएँ, आज बिहान पनि सुने डाक्टर साहबको कुरा। नेपाल आमाप्रति नेपाली माटोमा उहाँले गरेका धेरै कुरा आफूले नजानेका कुरा पनि डाक्टर साहबबाट सुने, डाक्टर साहबप्रति पनि कृतज्ञता टक्राएँ। यति कुरा भन्दै पुनः एकपटक फेरि आज हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण मेरा अग्रजप्रति हार्दिक नमन र स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै गहिरो कविता सुनाउनु भएको छ। आजको हाम्रो यो कार्यक्रम दुई तहमा छ। पहिलो तहमा हामी भानुभक्तको व्यक्तित्व र कृतित्वमाथि चर्चा गर्नेछौँ। हाम्रो चर्चाकारहरू आज दुईजना वरिष्ठ साहित्यकार डाक्टर साहब रहनुहुन्छ। आज चाहिँ बडो खुसीको दिन छ। दुईटा डाक्टरका कुराहरू धेरै सुनेर धेरै ज्ञानले परिपूर्ण भएर आज घर गइनेछ भन्ने कुरा मैले आशा गरेको छु। र म सर्वप्रथम साहित्यकार विश्व नेपाली साहित्य प्रतिष्ठानका अध्यक्ष डाक्टर कृष्णराज डीसीज्यूलाई भानुभक्तको व्यक्तित्व र कृतित्वमाथि प्रकाश पारिदिन वक्ताको रूपमा हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष साहित्यकार खगराज न्युपानेज्यू नेपाली वाङ्मयमा खास गरी कविता, काव्य र महाकाव्यका क्षेत्रमा एउटा सिद्धि प्राप्त गर्नुभएकी सारस्वत पुत्री बुनु लामिछाने प्रमुख अतिथिज्यू, राप्ती साहित्य केन्द्रका अध्यक्ष डाक्टर टिकाराम उदासीज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूमा आज 211औं भानु जयन्तीको पावन अवसरमा उहाँका बारेमा केही कुरा राखिदिनु हुन हामीलाई यस संस्थाले अनुरोध गरेकोमा संस्थाप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछौँ। भक्त भानुभक्त, भाषा भक्त भानुभक्त। तिम्रो कोखभरि पसेर कसरी भाषा उदायो कवि, रमघाली सुतुवा तिमी जनक हौ नेपालका हे छवि। जन्मायौ जसरी स्वराष्ट्र ममता भाषा कलाको घर, तिम्रै सुन्दर हातले मुलुकको शोभा बन्यौ भरभर। भाषाको गरिमा बढेर अहिले संसारमा फैलियो, मेरा भानु नभई अराजक कला साहित्यमा मौलियो। गाउँका बहिनी चढेर ढिकीमा रामायणै गाउँछन्, भाषाको सरिता बनेर मनमा साहित्य जन्माउँछन्। जाँतोमा जननी पिसेर पसिना नौलो कला भर्दछन्, मेचीको शिरमा रमेर पिरती गाना मिठो गर्दछन्। कालीको तिरमा बसेर जनती साहित्यमा बोल्दछन्, प्रेमीले दिलको पियार भरिलो उल्लासमा खोल्दछन्। तिम्रो जन्म नभई कला पठितको पाण्डित्यमा रोकियो, नेपाली मुटुको गला पीडित भई अज्ञानमै रोकियो। गाउँ गीत भनी हली र भरिया मेला र भारी, गाउँ गीत भनी हली र भरिया मेला भरी घन्किए, नाची बैससँगै मिठा रहरमा चेलीहरू फन्किए। तिम्रो राष्ट्रकला भरेर चला गाथा बनी घन्कियो, रम्घाको मुटुमा गरेर पिरती साहित्यमा चम्कियो। गाउँला पसिना पुछेर मनले श्यामा भनी साँझमा, आउला दिलमा रचेर कविता आमा भनी काखमा। भाषामा मृदुता भरेर जनमा सद्भक्तिको माधुरी, घन्कायौ जहिले न्यादि कवि हे साहित्यको बाँसुरी। जन्मायौ नवजात बालक मिठो तोते कुरा सुन्दर, घन्किन्छन् वनमा सुरम्य रसिला गाना भरेका दिल। यिनी आदि कविलाई यी सम्बोधनका दुई शब्दहरू, कवितात्मक दुई शब्दहरू प्रस्तुत गरी म आफ्ना कुराहरू राख्ने अनुमति माग्छु सभापति महोदय। कमेव बन्धनान मृत्युर्मोक्षीय मामृता। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमेव बन्धनान मृत्युर्मोक्षीय मामृत भन्नु होइन, यस्तो भन्नुहुन्न, यो त महामृत्युञ्जय मन्त्र, यो त लुकाउनु पर्छ भन्ने हाम्रो एउटा पण्डितहरूको मान्यता छ, शास्त्रीय मान्यता छ। त्यो लुकाउनु महापाप हो। जानेका विद्वानहरूले जानेको सूची त दिनु पर्यो। महादेवका त रुद्र त तमाम रूप छन्। ओम त्र्यम्बकम, हे त्र्यम्बक महादेव, यजामही मम धारणा गरी बस्नुहोस्, मम बस्नुहोस्। ओम त्र्यम्बकम यजामही के अरे उर्वारुकमेव सुगन्धिम पुष्टिवर्धनम, तपाईँको भित्र रहेको ज्ञान रूपी सुगन्धले मलाई के गर्नुहोस्, पुष्टि गर्नु, बलियो त्राण दिनुहोस्। र उर्वारुकमेव बन्धनान, जसरी पाकेका फलहरू रुखबाट उनी लटरम्म पाएका फलहरू अलग हुन्छन्, त्यसै गरी जीवन र मृत्युको बन्धनबाट पनि मलाई मुक्त गराउनु, मृत्युको बन्धनबाट मलाई मुक्त बनाउनुहोस्।
भनेर यी देवका पनि आदि भगवान महादेवसँग हामी सबैले संसारका 8 अर्ब मान्छेहरूले यो गाउँदा यो भन्दा सायद अहिले कति 4900 कि 49,000 कति यहाँ के अरे उ भएको छन्, यो चर्चहरू बनिसके भन्ने छ। भन्नु राम्रो हो, अन्यथा मान्नुहुन्न, तर भन्दैन थिए कि मान्छेले त्यो वितृष्णा पनि जाग्छ नि हिन्दू धर्मप्रति। हिन्दू धर्म धरती नै स्वर्ग हो, यसैमा राम्रोसँग बाँचौँ न। सर्वे भवन्तु सुखेन सर्वे सन्तु निरामया सर्वे भद्राणी मा कश्चित् दुःख भाग भए भनेको छ नि हाम्रो सनातन पूर्वीय परम्परा, त्यसै गरेर बाँचौँ न त। किन तछाड मछाड, किन माथा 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 पच्चिस? भानुभक्त आचार्यलाई हामीले सम्झिनुपर्ने कारण त्यो चेतना। यो कुरामा त हामीले आत्मालोचना गर्नुपर्छ नि हामीहरूले, हामी कवि लेखकहरूले स्पेसली यसको जिम्मा त हामीले लिनु पर्यो नि, खालि नेताहरूले मात्रै गाली गरेर त भएन नि। त्यसकारण यो कुरा त्यो सम्पूर्ण जिम्मा कसले लिनुभएको? भानुभक्त आचार्यले। त भानुभक्त आचार्य आज उहाँलाई सम्झेर आज बिहानै धेरै श्रद्धालु जनहरू त्यहाँ तुलसीपुर चोकमा गएका थियौँ र अहिले यहाँ जम्मा भएका छौँ। अब सबै आज देश विदेशमा सारा भई उहाँको बारेमा मधुगान भइरहेको छ। मधुगान गाउनुको कारण के छ? शैली, लोक शैली हो, भानुभक्तीय शैली हो। सुन्दर हाम्रा नेपाली हे प्रथम ध्वनि, यस्ता घाँसी अमर रहुन् नेपाली यो गगनमुनि। बिउझायो अब बिउझायो वनको यो सुतुवाला। मेरा बाउले घिउ खायो मेरा जुङ्गा चिल्ला भन्यो कि श्री पण्डित श्री के अरे श्री कृष्ण पण्डित श्री कृष्ण आचार्यको नाति खरदार धनञ्जय आचार्यको छोरा म भानुभक्त आचार्य। त्यत्रो अहङ्कार म त्यो डुबेको भानुभक्त आचार्यलाई त धज्जी त कसले उडाइदियो घाँसी। अनि जन्मियो देवकोटाबाट के जन्मियो भने त्यो त भानुभक्त त केही होइन, भानुभक्तको बाजे भानुभक्त भगवान त त्यही ठुली घाँसी हो। त्यसकारण शुक्र तारा हो, कालो रातलाई चिरेर शुक्र ताराले सुनौलो भुकभुके बिहानी बोकेर आउँछ नि, त्यो त त्यही हो। यदि भानु नउदाइदिएको भए सायद आज हाम्रो नेपालै हुन्थेन। मैले बिहान रेडियोमा पनि भने, यहाँहरूले सुन्नुभयो होला। गीतामा, वेदमा, महाभारतमा यी 4 वेद 18 वर्णका सारभूत कुराहरू वास्तवमा पण्डितजीले नै ल्याइदिन्छ। आमाले नै जन्माउने, आमाले छोराछोरीलाई संस्कार सिकाउने हो। त्यो काम, त्यो क्रान्ति गर्नु भानुभक्त आचार्य। त्यो क्रूर पण्डितहरूको क्रूरताबाट यति हुँदाहुँदै पनि नेपाली भाषालाई जन्माएर त्यस्ता काव्य, महाकाव्य, फुटकर कविता, अब त्यस बेलाको समस्या अहिले भने हामीले वामपन्थी दर्शनका अनुयायी थिए, उनको भनाइ के थियो भने कसैको पनि पुरस्कार ग्रहण गर्नु भनेको उसको विचारसँग सहमति राख्नु अरे, उनको भाषामा त्यो छ। यदि हामीले कसैको पुरस्कार ग्रहण गर्छौँ भने उसको विचारसँग सहमति राख्दैनौँ भने त्यसको पुरस्कार ग्रहण गर्नु हुन्न भन्ने छ क्या तिनको। त्यसकारण हामीले आज भानुभक्त आचार्यका नाममा अलि ठुलो, अलि राष्ट्रिय सरकारले गर्न सकेन भने अब सरकार पनि त खत्तम छ, त्यसलाई जति गाली गरे पुग्दैन, किनभने सरकारले वास्तविक स्रष्टाहरू चिन्दै चिन्दैन। त्यहाँ उसका चाहिँ को छन्, अरौटे भरौटे पुरौटे चुरौटे आउने अनि यसो यसो गराउने अनि तिनी पुरस्कार पाउँछन्। त्यो बिचरो त्यत्र त्यसमा आत्तिनुहुन्न। बुनु लामिछानेले पुरस्कार नभए पनि केही हुन्न, उहाँले चाहिन्न। उहाँले यत्रो समाजले सम्मान दिन्छ, उहाँलाई त्योभन्दा ठुलो पुरस्कार के त्यही हो मदन पुरस्कार। कृति त पाएको छौँ अहिले कम्तीमा अहिले स्थानीय पाठ्यक्रमको त बनिएको छ अनि यो अवस्थाको सिर्जना भानुले नै गरे। त्यस कारणले हामी भानुप्रति कृतज्ञ हुनु भनेको हामीले ठुलो एउटा आत्मघाती बन्नु हो भन्ने लाग्छ। धन्यवाद, नमस्कार।
कुराहरू राखेर जानुभयो। समयले गर्दा हो, नत्र त उहाँका कुराहरू सुनिरहँ जस्तो लागिरहेको थियो। अर्को वक्ता पनि हुनुहुन्छ। म फेरि एकैछिन आसन ग्रहणलाई जोड्दैछु। साहित्यकार दीपक शर्मा समीरज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उनको व्यक्तित्व र कृतित्वमाथि प्रकाश पारिदिन म हार्दिक अनुरोध गर्दछु।
कहिलेकाहीँ चाहिँ उहाँ अलमल कति टाढा पुगे जस्तो लाग्छ हामीलाई। र म त्यस विद्वान होइन, विद्वान भनियो, म सामान्य विद्यार्थी हुँ साहित्यको। र आज यो लेखक सङ्घले मलाई आफ्ना केही भनाइ राख्ने अवसर दिएको छ र म चाहिँ वस्तुगत समालोचनाप्रति बढी चाहिँ विश्वास गर्छु। त्यसैले मैले धेरै लामो कुरा नगरिकन 15-20 मिनटभित्र आफ्ना भानुभक्तका रचनाको बारेमा, जीवनीको बारेमा राखिसक्नुभयो।
खास गरेर रचनाबारे पनि धेरै कुरा बोल्नुभएको छ, त्यसलाई नदोहोरिने गरेर मैले उहाँको कृतिहरूको बारेमा थोरै प्रकाश पार्ने कोसिस गर्छु। खास गरेर नेपाली साहित्यको कालखण्डमा उहाँको उपस्थिति र त्यसभन्दा अगाडिको स्थिति के थियो र त्यसपछिको र उहाँ बारेका केही छ नि धारणाहरू, विवादहरू पनि एकदमै म थोरै मात्रैको राख्न चाहन्छु। र भानुभक्तले वास्तवमा कहिले हामीले चिन्यौँ त र के हो वास्तवमा भानुभक्त आचार्य? त्योभन्दा अगाडि हामी नेपाली भाषा कुरा गर्दाखेरि यसको इतिहास 1000 वर्ष छ। नेपाली भाषाको इतिहास 1000 वर्ष पुरानो छ, तर नेपाली साहित्यको इतिहास चाहिँ हामीले 250 वर्ष पनि पुगेको छैन, त्यसको बिचमै हामी छौँ। र त्यो बिचमा हामीले नेपाली भाषाको इतिहासलाई तीन कालखण्डमा बाँड्दाखेरि प्राथमिक काल, माध्यमिक काल र आधुनिक काल भन्छौँ हामी। र प्राथमिक कालको सुरुवात चाहिँ खास गरेर पृथ्वीनारायण शाहका समकालीन कवि शुभानन्द दास, उनको घर कहाँ हो, उनको जन्म के हो, उनको चाहिँ केही थाहा छैन। फेरि पनि उनले लेखेको एउटा जुन वीर वन्दना अथवा पृथ्वीनारायण भन्ने जुन कविता छ, त्यो पृथ्वीनारायण शाहको एकीकरण अभियानसँग सम्बन्धित भावनाले त्यो भनिएको छ। र शुभानन्द दासको कविताबाट नेपाली कविताको, नेपाली साहित्यको यात्रा सुरु हुन्छ। र त्यो यात्रा चाहिँ अगाडि बढ्दाखेरि खास गरेर प्राथमिक कालमा दुईवटा धारा देखिन्छन् मुख्यतः, वीरधारा, भक्तिधारा। र वीरधाराका कविहरू शुभानन्द दासहरू, उदाहरण अर्याल भइहाले। र भक्तिधारामा चाहिँ भानुभक्त आचार्य, वसन्त शर्माहरू, इन्दिरसहरू यो देखिन्छन्। यसरी नेपाली कविताको प्राथमिक कालमा चाहिँ दुईवटा धारा देखिन्छ, एउटा वीरधारा, एउटा भक्तिधारा। भक्तिधारामा पनि तिनवटा धारा देखिन्छ। एउटा चाहिँ राम भक्तिधारा, त्यस नेतृत्व चाहिँ भानुभक्त आचार्यले गरे। र अर्को चाहिँ कृष्ण भक्तिधारा, त्यसमा चाहिँ वसन्त शर्माहरूले नेतृत्व गरे। अर्को निर्गुण भक्तिधारा भन्छ, यो सगुण भक्तिधारा भयो दुईवटा धार, निर्गुण भक्तिधारा भनेको अर्को छ, त्यो चाहिँ ज्ञानदिल दास, अगमदिल दासले त्यसको नेतृत्व गरे। यसरी नेपाली साहित्यको प्राथमिक काल मूलत कविता काव्यमै चाहिँ केन्द्रित छ, अन्य विधा लेखेको छैन। र माध्यमिक काल आउँदाखेरि जब मोतीराम भट्ट आए माध्यमिक कालमा 1940 पछि, र आएपछि नेपाली साहित्य खास गरेर चाहिँ यो मुद्रण युगमा छापाखाना प्रकाशनमा गयो। त्योभन्दा अगाडि प्रकाशन केही पनि छैन, नेपाली साहित्यिक कृतिको प्रकाशन छैन, लेखियो मात्रै, थन्क्यायो मात्रै। र पछि चाहिँ जब मोतीराम भट्ट आएपछि मोतीराम भट्टको नाम किन लिए भनेपछि मोतीराम भट्टले नै भानुभक्तको सृजनात्मक निर्माण गरेका हुन्। त्यस अगाडि चाहिँ भानुभक्तले जुन लेखे भनियो ती सबै के छन् पाण्डुलिपिमा थिए, आफ्नो गाउँठाउँमा आफन्त बिचमा यताउता थिए होइन, चाहे रामायण होस् चाहे अरू कृति हुन्। तर जब मोतीराम भट्ट आइसकेपछि चाहिँ प्रकाशनको अवसर पाए र एकदम लोकप्रिय भए, त्यस कारण मैले नाम लिएको हुँ। र यहाँनिर मैले भन्न खोजेको कुरा के हो, यत्रो कुरा गरेको के हो भने मोतीराम भट्ट भानुभक्त कुरा गर्दाखेरि मोतीराम भट्ट नाम बिर्सिनु हुँदैन, किन मोतीराम भट्ट नहुन्थ्यो भने भानुभक्तको पनि हुने कुरै थिएन, स्थिति त्यो थियो। र यहाँनिर मैले यो जोड्न खोजेको कुरा यो हो, यसमा चाहिँ अब दाइले भने जस्तै यो श्रीकृष्ण आचार्य जुन उनको हजुरबा हुन्, उनीबाटै उनले घरमा सिक्ने अवसर पाए। पछि काशी गए, दाइले पनि सुनाउनु, काशी गए, त्यहाँबाट अध्ययन गरेर आए। पछि उनले चाहिँ खास गरेर 37 वर्ष उमेरमा मात्रै उनले चाहिँ जागिर पाए भानुभक्तले। अनि जागिर पाएपछि चाहिँ उनले चाहिँ जुन कुमारी अड्डामा होइन जागिर पाएर त्यहाँ गए, त्यहाँ चाहिँ उनलाई चाहिँ लाग्यो अनियमितताको आरोप लाग्यो, हिसाब चाहिँ गडबड गरेर आरोप लाग्यो। अनि चाहिँ उनी 5 महिना चाहिँ जेल परे। त्यो वरदान भयो नि एक प्रकारले, किन जेलमा गएपछि उनले लेख्न सुरु गरे र उनले चाहिँ रामायणलाई अनुवाद गरे। यो 1898 तिर हो र 1910मा उनले पुरा गरे। र भन्न खोजेको के भने त्यो बेला चाहिँ राणाकालको अन्त्यतिर थियो र पछि राणा शासन आयो, राणाकालकै समयमा उनले चाहिँ त्यो रामायण पुरा गरेको हो, त्यो देखिन्छ। मोतीराम भट्ट 9 दशमा पढ्ने एउटा युवा भर्खर केटोले चाहिँ तनहुँ त्यो पहाड हो नि, काठमाडौँ कति टाढा हिँडेर जाने हो, उनी चाहिँ तनहुँ पुगे। मोतीराम भट्ट पुगेपछि जाँदाखेरि चाहिँ भानुभक्तको मृत्यु भएको त 10-12 वर्ष लागिसकेको छ छैन। अनि उनले चाहिँ त्यहाँ बसेर त्यहाँ चाहिँ सोधखोज गरेर उनको रामायण के थियो भने छरिया थियो, एउटाको घरमा चाहिँ एउटा बालकाण्ड छ, अर्कोमा छ किष्किन्धा काण्ड छ, अर्कोमा के काण्ड छ होइन, उत्तरकाण्ड, सबै छरिया थियो कता कता, सबै कलेक्सन गरेर खोजे। र उनले चाहिँ भानुभक्त जीवन पनि लेखे त्यहीँ बसेर। अनि त्यो बोकेर उनी बनारस गए, र अनि चाहिँ लिएर आए। अनि के भयो त प्रकाशन गरे। प्रकाशन गरेपछि के भयो भने नेपालमा त पढ्ने लेख्ने मान्छे कम थियो, अनि त्यो बेला दार्जिलिङका मान्छेहरू त्यहाँ पढ्न आउँथे, बनारसमा पढ्न आउँथे। अनि दार्जिलिङका चाहिँ सूर्यप्रेम ज्ञवालीहरू आदि आदि मान्छेहरू चाहिँ त्यो भानुभक्त रामायण बोकेर गए, उनको जीवनी बोकेर गए दार्जिलिङमा। अनि त्यहाँ चाहिँ एकदम लोकप्रिय भयो भानुभक्त, सबभन्दा लोकप्रिय त्यहाँ भए। र भानुभक्तको चाहिँ यो जन्मजयन्ती मनाउने परम्परा पनि दार्जिलिङमा सुरु भयो, अहिले पनि भव्य रूपमा मनाइन्छ त्यहाँ सुरु भयो। पछि मात्र नेपालमा आएको। यो हामीले चाहिँ बुझ्नुपर्ने कुरा यो छ।
र यहाँनिर एउटा कुरा के छ भने जस्तो यो उनको जुन ऊ छ जन्ममिति बारेमा मोतीराम भट्टले जुन उनको जीवन लेखा छ 1948 सालमा प्रकाश भएको छ, कवि भानुभक्त आचार्य जीवन चरित्र भन्ने सानो छ। त्यसमा उनले के लेखाएको छ भने जन्ममिति 1869 लेखाएको छ त्यसमा। तर पछि के हो भने भानुभक्तको आफ्नी नातिनीले है 1898 सालमा उनले एउटा किताब लेखाएको छ, सानो किताब छ, भानुभक्त मणिमाला भन्ने किताब छ। त्यो किताब उनले नातिनीले सबभन्दा पहिले चाहिँ उनको जन्म 1971 साल असार 29 गते भएको भनेर उल्लेख गरे र त्यसपछि नै भानुभक्तको जन्म त्यही भएको भन्ने कुरा भयो र त्यसलाई मान्दै आएको छ अहिलेसम्म पनि। चाहिँ कथा एउटा चाहिँ संस्कृतका रामायण भए पनि त्यसमा आएको जुन मौलिकता छ नि त्यो चाहिँ त्यो आफ्नोपन छ। त्यसले गर्दाखेरि चाहिँ भानुभक्तलाई चाहिँ एक प्रकारले एउटा राम्रो कविको रूपमा त्यो चाहिँ चिनाएको छ। र उहाँका चाहिँ यो भक्तमाला, यो रामायण त 1910 सालमा पुरा भयो भने होइन, प्रस्तर भन्ने छ 1910मा यो पुरा भयो पनि, भक्तमाला अर्को 1910मा, बौद्ध शिक्षा 1919मा लेखिएको, रामगीता चाहिँ कस्तो भने उनको चाहिँ एकजना साथी धर्मभक्त सुब्बा, धर्मदत्त सुब्बा, उनले चाहिँ अनुरोध गरेर लेखेको है। उनी त एकदम कालज्वरले बिरामी भएर अन्तिम अवस्थामा थिए भानुभक्त त होइन, अरू पुरा भएको थियो, यो पुरा भएको थिएन। अनि चाहिँ यो जुन उत्तरकाण्ड भन्छौँ हामीले होइन, त्यसलाई चाहिँ उनले चाहिँ पछि पुरा गरेको, अन्तिम चरणमा लेखेको र उनको आफ्नो चाहिँ छोरा रामनाथले लेख्ने, उनले भन्ने, यसरी चाहिँ पुरा भएको हो। यदि चाहिँ धर्मदत्त सुब्बा चाहिँ नभएको भए रामायण पुरा हुन्थेन भन्ने पनि हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। र पछि चाहिँ कालज्वरो कारणले 1925 असोज 6 गते उनको धर्मको निधन भएको देखिन्छ। र यसरी चाहिँ भानुभक्तको जीवनमा यी कुराहरू छन्। अब यहाँनिर एउटा कुरा छ, मैले उहाँको जुन कृतिहरूमा के कुरा छ त, कस्ता कस्ता चाहिँ प्रवृत्तिहरू छन् त, विशेषता छन् त भन्ने कुरा म उल्लेख गर्छु। उनले जुन खास गरेर फुटकर रचनाहरू छन् नि होइन, भोलि भोलि त भन्ने छ नि होइन, क्यान क्यान भन्दछु चाहिँ बोक्सेस आज झोलीवाला होइन, यस्ता चाहिँ के छ भने फुटकर रूपका रचनाहरू छन्। यसमा के छ भने तत्कालीन समयका प्रशासनिक क्षेत्रका है भ्रष्टाचार हामी कुरा गर्छौँ, त्यो बेला भ्रष्टाचार थियो भन्ने कुरा देखिन्छ। अनि सामाजिक सांस्कृतिक जुन एउटा विकृति विसङ्गतिहरू थिए नि त्यसप्रति तीव्र व्यङ्ग्य देखिन्छ, एउटा विशेषता त्यो छ। अर्को चाहिँ के छ, त्यो विकृति विसङ्गतिलाई व्यङ्ग्य किन गरे त भानुभक्तले? समाज सुधार चाहना होला, त्यसकारण समाज सुधार चाहना पनि उनका रचनामा त्यो हामी हेर्छौँ। अनि अर्को चाहिँ के छ भने रामायण र अन्य जुन कृतिको यहाँ मैले उल्लेख गरेँ, त्यसमा के छ भने यो नैतिक सन्देश, आध्यात्मिक चेतनाको प्रचार प्रसार होइन र नैतिक सन्देशको कुराहरू चाहिँ देखिन्छन्। त्यस्तै गरेर चाहिँ उहाँको रचनामा यो प्राकृतिक सौन्दर्यको वर्णन रामायणमा होस् वा चाहिँ बालाजी वर्णन जस्ता कवितामा होस् होइन, प्राकृतिक सुन्दरताको नेपालको त वर्णन पनि त्यहाँ भेटिन्छ। त्यो पनि उनको विशेषता मान्न सक्छौँ हामीले। जुन समाज छ, यहाँको हिन्दू दर्शन छ, यहाँको संस्कृति छ, यी सबै कुराहरूलाई उहाँले चाहिँ आफ्नो रचनाहरूमा कुनै न कुनै रूपमा प्रस्तुत गर्ने, त्यसको व्याख्या गर्ने काम गर्नुभएको छ। त्यसरी सामाजिक सांस्कृतिक सन्दर्भहरू पनि हामीले उहाँको रचना पाउँछौँ। अर्को कुरा के छ भने यो प्रेम प्रणयजन्य भावहरू, शृङ्गारिक चेतना पनि उहाँको देखिन्छ है। शृङ्गारिक चेतना पनि उहाँका रचना, जस्तो सीताको वर्णन गर्दाखेरि राम र सीताको त्यो भेटको कुरा गर्दाखेरि विविध उसमा चाहिँ त्यो पनि हामी देख्छौँ। यसरी के छ भने उनका रचनाहरूमा चाहे रामायणदेखि भक्तमाला, प्रश्नोत्तर, विभिन्न भने मैले देखिन्छ। र एउटा चाहिँ बौद्ध शिक्षा लेख्नु कारण एउटा अहिले दाइले भन्नुभयो त्यो सुधार कुरा पनि थियो होइन, त्यहाँ नारीहरूले हाँस्नुहुन्न भन्ने कुरा त छ, तर त्यो मात्रै कुरा होइन, त्यहाँ धेरै कुरा अरू पनि छ। त्यसो हुनाले एउटा चाहिँ खास समाज सुध्रियोस्, पारिवारिक विघटन नहोस् होइन, परिवारमा एकता होस्, नारी चाहिँ के अरे स्वाधीन सम्बन्ध होस् भन्ने हिसाबले उनले चाहिँ लेखेको जस्तो लाग्छ मलाई, देखिन्छ। अब यहाँनिर एउटा कुरा चाहिँ भन्नुपर्ने कुरा के छ भने उहाँको आदि कविताबारे छ नि, यसमा हामी चाहिँ केही जान्नु पनि पर्छ, यहाँ जान्नु पनि भएको छ। म थोरै यो कुरा राख्न चाहन्छु। र सबभन्दा पहिले चाहिँ मोतीराम भट्टले उनको जीवन लेख्यो 1948 सालमा। र त्यहाँ लेख्दाखेरि भन्न के भन्यो भने हुन त यसभन्दा पहिला पनि थुप्रै कविहरू थिए होइन, तर चाहिँ उनी जस्ता राम्रो सरस यस्तो चाहिँ नभएको हुनाले उनलाई आदिकवि होइन, पहिला कवि उनी हुन् भन्ने उनले चाहिँ भनेको छ। त्यसैले मोतीराम भट्टले उनलाई आदिकविको उपाधि दिए, तर दिन त दिए, तर त्यसलाई खास जनमानसले आम रूपमा त्यो स्वीकार गरेको त्यस्तो चाहिँ देखिँदैन कि, किनभने उनले त लेखे, उनले कति पढ्यो होला भन्छु होइन, त्यो जुन उनको जीवनी लेखियो नि कति मान्छेले पढ्यो होला, त्यो बनाएर छापियो, केही प्रति नेपाल आयो, अरू त दार्जिलिङ अन्तन्त गयो होइन, जुन किताब छापे। र त्यसमा चाहिँ जुद्ध शमशेरले एउटा चाहिँ भानुभक्तलाई आदिकवि भनेर तोक लगाइदिए है, भएको त्यो कुनै चाहिँ सरकारले घोषणा गरेर भएन कि तोक लगाइदिए कि आदिकवि भनेर तोक लगाएपछि त मान्यता भइहाल्यो नि त, जुद्ध शमशेर छिट तिनले होइन, सकिगयो नि। त्यो हिसाबले चाहिँ जुद्ध शमशेर तोक लगाए हुनाले उनले आदिकवि चाहिँ उपाधि दियो र तलबाट जनस्तरमा पनि त्यो खालको प्रचार प्रसार भयो, उनको बारेमा किताब धेरै लेखिए, दार्जिलिङमा धेरै लेखिएका छन् भयो। यसरी भानुभक्त आचार्य चाहिँ आदिकवि रूपमा आए। र यहाँनिर के छ भने खास गरेर आदि भनेको पहिलो होइन अर्थ लाउँछ, यो त सामान्य अर्थमा आदि भनेको पहिलो, कवि भनेको कवि, पहिलो कवि नेपाली भाषाको आदि कवि भनेको नेपाली भाषा पहिलो कवि भन्ने खालको कुरा आउँछ। तर यहाँनिर चाहिँ भानुभक्त अगाडि पनि थुप्रै, मैले अगाडि नाम लिएँ, थुप्रै कविहरू छन्, हामीले यो कुरा बिर्सनुहुन्न। शक्तिवल्लभ अर्याल, उदानन्द अर्याल, गुमानी पन्त, इन्दिरस, विशाली पन्त, विद्यारत्न केसरी, वसन्त शर्मा, यदुनाथ पोखरेल, रघुनाथ भट्ट आदि है दर्जनभरि कविहरू छन्। उनले भक्तिकालमै वसन्त शर्माले कृष्णचरित्र लेखे होइन, त्यस रघुनाथ पोखरेलले सुन्दरकाण्ड लेखे, भानुभक्त रामायणको कुरा गरिहाले। यसरी चाहिँ यो भक्तिकालमै पनि यो काव्यहरू खण्डकाव्य स्तरका होइन रचना लेखेका थिए र के अरे भानुभक्तले लेखे। यसरी अनि योलाई आधार मानेर छन्, योलाई आधार मानेर विवाद ल्यायो कि मैले कुरा गर्न खोजेको विवाद किन ल्याइयो भनेपछि डाक्टर तारानाथ शर्माले 2027 सालमा उनको एउटा किताब छापेको छ, भानुभक्तदेखि तेस्रो आयामसम्म भन्ने किताब छ। भानुभक्तदेखि तेस्रो आयामसम्म भन्ने एउटा चाहिँ किताब छ होइन तारानाथ शर्मा। उनले सबभन्दा पहिले के भन्यो भने भानुभक्त आचार्यभन्दा अगाडि त दर्जनौँ कविहरू छन्, त्यसै उनलाई किन के अरे आदिकवि भन्ने क्वेसन उठाए। अनि उनको पछि के लागे होइन, पछि पनि लागे, उनको विपक्ष पनि आए। यसरी नेपाली साहित्यमा भानुभक्तको आदिकवित्वको बारेमा विवादहरू त्यो चाहिँ आज करिब करिब त्यो विवाद साम्य भए जस्तो देखिन्छ, तर पनि बौद्धिक जगतमा एक प्रकारको त्यो बहस चाहिँ छँदैछ र भानुभक्त आदिकवि मान्नेहरू पनि छ, नमान्ने पनि छ। रामकथा हामीले के चाहिँ बुझ्नुपर्छ भने रामकथा संस्कृत मात्रै छैन है, 15-16वटा भाषामा रामकथाहरू लेखिया छ है, 15-16वटा भाषामा। उता इन्डोनेसियादेखि लिएर यता अफगानिस्तानसम्मका बिचको बेल्टमा जति पनि छ नि विभिन्न भाषामा, मलयालम भाषामा, इन्डोनेसियन भाषामा होइन, त्यसपछि अवधि भाषामा, हिन्दी भाषामा, विभिन्न भाषामा है, यो 15-16वटा चाहिँ प्रकारको रामकथाहरू छ है। र रामकथा यही वाल्मीकि रामायण त्यस्तो मात्रै छैन, फरक फरक छ। यसो के भन्छ भने यसको कथा धेरै प्राचीन छ, धेरै पुरानो कथा छ। रामकथा जुन चाहिँ धेरै प्राचीन छ। त्यसैले इन्डोनेसियादेखि मैले अघि भने इन्डोनेसियादेखि यो बेल्टमा 15-16वटा प्रकारको चाहिँ रामको कथा भएको यो काव्यकृति लेखिएका छन्। त्यो बेलाको परिवेश, त्यो बेलाको चाहिँ शैक्षिक अवस्था, त्यो बेलाको सांस्कृतिक चेतनाको सन्दर्भमा हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो अलिक कठिन पनि छ। यद्यपि त्यो भानुभक्तले लेख्दाखेरि पश्चिममा युरोपमा लेख्ने साहित्यकारहरूले धेरै जागरण कुराहरू लेखेका छन्, धेरै सामाजिक चेतना भएका, धेरै युग चिन्तन भएका थुप्रै कुरा लेखेका छन् है, धेरै क्रान्तिकारी लेखेका छन् उनले होइन। तर हामीले त्यो रूपमा हेर्नु हुँदैन। नेपाली समाज मलाई लाग्छ हामी पश्चिमभन्दा एक प्रकार पछि छौँ। हामीले स्वीकार नसकेर त्यो हाम्रो कुरा हो है, हामीले स्वीकार्छौँ स्वीकार हाम्रो कुरा हो, तर हामी धेरै पछि छौँ। उताको क्याम्ब्रिज युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटीको इतिहास नै कति वर्षदेखि पुरानो छ, हाम्रो युनिभर्सिटी त कति छ, यो 16 सालमा स्थान भएको। त्यस कारणले युनिभर्सिटी भएपछि मात्रै प्राज्ञिक बहस र यो कुरा अगाडि बढ्यो। त्योभन्दा अगाडि दाइले भनिहाल्नुभयो के भन्छ संस्कृतको जुन एउटा पाण्डित्य परम्परा थियो त्यसमा चाहिँ ज्ञानलाई लुकाउने परम्परा, प्रचार प्रसार गर्ने भने ज्ञान लुकाउने परम्परा। र नेपाली भाषा त कस्तो थियो भने एउटा हेयको दृष्टि हेरिन्थ्यो त्यो बेला। एक त अहिले यस्तो एउटा फैलाव थिएन नेपाली भाषाको, अहिले जुन चाहिँ फैलाव त्यो थिएन। हामी 2007 साल अगाडिको जुन तथ्याङ्क हेऱ्यो भने थाहा पाउँछौँ, तथ्याङ्क हेऱ्यो भने थाहा पाउँछौँ नेपाली भाषामा वक्ता सङ्ख्या कति छ, यसको चाहिँ क्या कभरेज एरिया कति थाहा पाउँछौँ। अहिले त धेरै फैलाव भएको त्यो बेला त्यो पनि थियो। त्यो बेला अझ संस्कृत पढेका पण्डितहरू चाहिँ काशीबाट प्रायः गरेर पढेर आउने र संस्कृतबाट चाहिँ त्यसलाई एकदमै संस्कृत जान्ने मात्रै जानकार भयो कि जान्ने मान्छे भयो, अरूले नमान्ने, र नेपाली भाषा पढ्नु पनि थिएन। त्यो अवस्थामा पनि भानुभक्तले, उनी संस्कृत विद्वान थिए फेरि र फुटकर रचना कुरा गरे। र कतिपय के भन्छ भने तारा शर्मा जस्ता व्यक्तिले के भन्छ भने यो भानुभक्त आचार्यको रचना होइन यो फुटकर भनेको छ कि उनको भनेको छ, तर्क पनि दिएको छ त्यहाँ, त्यसमा हामीले आफ्नो कुरा गर्न सक्छौँ, उनले भनेको छ है यो भानुभक्त रचना होइन, किनभने त्यो समयमा यस्तो खालको भाषा प्रयोग गर्नु थियो किन उनको त्यो के रामायणको भाषा र यो भाषा फरक छ होइन। अनि चाहिँ मलाई म भन्ने जुन उल्लेख गरेको छ त्यो चाहिँ भानुभक्तको भाषा होइन, मोतीराम भट्टले बरु सबमा म प्रयोग गरेको छ। त्यसमा मोतीराम भट्टले आफूले खोजेको कविलाई एकदमै राम्रो देखाउनलाई चाहिँ आफै लेख्दै उनको लाग्ने भन्ने खालको पनि छ आरोप छ है, खण्डन पनि गरिएको छ, आरोप पनि छ। त्यसैले हामीले त एउटा प्राज्ञिक छलफल गर्ने मान्छे हो, समीक्षा परिचय गर्ने मान्छे हो, हामीले चाहिँ अलिकति ओपनली यस्तो सोध्नुपर्ने हुन्छ र हामीले भाषिक हिसाबले हेर्न सकिनुहुन्छ, ऐतिहासिक परिप्रेक्ष्य हेर्न सकिनुहुन्छ, सामाजिक सन्दर्भमा, दर्शन सन्दर्भमा पनि हेर्न सकिनुहुन्छ। यसरी भानुभक्त आचार्यले विभिन्न कोणबाट चाहिँ अध्ययन हामीले गर्न सक्छौँ। तर मलाई लाग्छ नेपाली साहित्यमा भानुभक्त चिनाउनु पर्दैन र नेपाली साहित्यमा सबभन्दा बढी लेखेको साहित्य देवकोटा होला, त्यसै भानुभक्त होला, यति धेरै लेखेको छ, कृति धेरै छैन नि त। पुनः अन्तमा उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु।
र यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु।